हजुर।
चाहिँ म के भन्छु भने जुत्ताको माला कम भयो क्या, अझै लाउनुपर्छ।
अझै लाउनुपर्छ।
जुत्ताको माला मात्र होइन, जसरी उनीहरूको चाहिँ त्यो कर्मचारीहरूले आएर सामाजिक शोषण गर्छ नि।
लाउनु भएको छैन अझै?
छैन, किन डराउनु? हामीले कानुन मानिसक्यौँ नि त।
लाउनु भएको छैन अझै?
छैन, किन डराउनु? हामीले कानुन मानिसक्यौँ नि त।
जुन कर्मचारीलाई तपाईँले जुत्ताको माला लाउनुहुन्थ्यो उहाँले भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
कर्मचारीलाई चाहिँ,
हजुर,
भनिदिनु त,
कर्मचारीलाई अब के भन्नु, अब
त्यही खालको काम भयो भने फेरि
त्यस्तै खालको अब उहाँहरूले त्यस्तै व्यवहार देखाउनु भयो भने चाहिँ हामी जुत्ताको माला मात्रै होइन, अब मोसो पनि लाउने, जुत्ताको माला पनि लाउने, अनि हामी सबैजना भएर
फेरि पनि लाउन तयार हुनुहुन्छ? भोलि तपाईँमाथि पनि कानुनी प्रक्रिया होला, कारवाही होला नि त दिदी।
म त भोग्न तयार छु भाइ। म त हरेक कुरा म कस्तो भने कानुनमा मान्ने मान्छे हो, तर कुरा के चाहिँ हो भने कानुन विपरीत जो कोही जाओस्, जस्तो कि उनीहरू त जुत्ताको माला लाउँदै त आउँदैन नि त घर घरमा ऋण उठाउन त होइन, तर के चाहिँ हो भने उनीहरूले जुत्ताको माला लाउने सम्मको वातावरण चाहिँ उनीहरूले नै क्रिएट गरेको हो क्या।
हजुर। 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 उहाँहरूले प्रतिकार गर्नुभएको भए, लाउन नमान्नु भएको त तपाईँ लगाइदिनु हुन्थ्यो कि हुँदैन थियो?
प्रतिकार गरेको भए त लाउँथिनौँ होला।
लाउनुहुन्न थियो होला। उहाँहरूले केही नै भन्नु भएन, त्यसरी लगाइदिनु भयो।
यो यस्तो केस हो, त्यस्तो केस हो, तिमीहरूलाई 2-4 वर्ष राख्छ यता त्यता भन्ने भएपछि त्यहाँबाट हामी अनि कसैलाई नभनिकन
कहाँ जानुभएको थियो यतिका समय तपाईँहरू?
हामी वरिपरि थियौँ,
त्यति वरिपरिमै थियौँ हामी।
वरिपरि घुमिरहनु भएको थियो,
अनि भेट्नु भएन त हामीलाई।
भेट्नु भएन है? भने तपाईँहरू यस्तो खतरा मान्छे जसलाई
अब कहाँ जानुहुन्छ?
रमाइलो। हजुर
अब कहाँ
जस्तो नि यहाँ के पनि भयो, तपाईँहरूले जुन हिम्मत गर्नुभयो जुत्ताको माला लगाउने, त्यस पछाडि भाग्नुभयो तपाईँहरू 2 महिना, त्यो चाहिँ किन फेरि त्यो साहस चाहिँ फेरि कता गयो? तपाईँलाई भाग्नु चाहिँ के को डर लाग्यो कि के भयो कि कसैले डर देखायो कि?
होइन, होइन, त्यस्तो डर।
हामी चाहिँ जे पनि गर्न सक्छौँ, यिनीहरूलाई कुनै पनि हालतमा सजाय दिनुपर्छ भन्ने टाइपको उहाँहरूको जुन कुरा थियो, त्यो कुराले चाहिँ उहाँहरूलाई जुन पक्राउ पुर्जी नै जारी गरिसकेपछिको कुरामा चाहिँ म एकदमै आक्रोशित भएको हो, किन मलाई त्यो ठिक लागेन।
हजुर। हजुर। हजुर।
अनि त्यसो भनेपछि अनि ऊ र मैले लु भेला पार्नु न जुत्ता होइन, अनि हामी सुरु गरेको।
ओ। हजुर।
अनि उनीहरू आधी घन्टाभन्दा बेसी बस्नुभयो। अनि बेसी बसेपछि हामीले त्यो बनाइराखेर बस्दाखेरि पनि उहाँहरू बसि नै राख्नुभयो, हामीलाई गनगन गरिराख्नु भयो कि।
हजुर। हजुर।
अनि हाम्रोबाट बनाइवरी सबै लगाइदिउँ।
अनि सुन दर्शकवृन्द नमस्कार, आज हामीसँग हुनुहुन्छ, यहाँलाई सुरुमा म के अवगत गराउन चाहन्छु, केही समय अगाडि मात्र सहारा सकोसका कर्मचारीहरू जुन ऋण उठाउन भनेर उहाँहरूको घरमा पुग्दाखेरि उहाँहरूले चाहिँ एउटा जुत्ताको माला लगाएर एउटा जुन एउटा र उहाँहरू 2 महिना लुकेर बस्नुभयो।
उहाँले
जुन सहारा सकोसले उहाँमाथि चाहिँ मुद्दा चलाएको थियो, उक्त मुद्दाबाट चाहिँ उहाँहरूलाई चाहिँ एउटा मानसिक र शारीरिक रूपमै एउटा दबाब परेर उहाँहरू 2 महिना फरार पनि हुनुभयो। त्यस पछाडि उर्लाबारी नगरपालिकाको जुन न्यायिक हिरासतमा 13 दिन बसेर हिजो मात्र उहाँलाई धरौटी खोलेर विराटनगर कार्यालयमा जुन कारखानामा पनि कारागारमा पनि एक दिनको समय बिताएर आज धरौटीबाट तिरेर उहाँहरू निस्किनु भएको छ र उहाँहरूसँग हामी थोरै कुराकानी गर्नेछौँ। हामी यति बेला विराटनगरको यस हलमा छौँ र उहाँहरूसँग थोरै कुराकानी गर्नेछौँ। नमस्कार दिदीहरू, दुवैजनालाई स्वागत छ। जस्तो हुन्छ नि तपाईँहरूले जुन कर्मचारी आउनुभएको थियो तपाईँहरूको घरमा र तपाईँहरूले जुन किसिमको एउटा व्यवहार गर्नुभएको छ, आज संसारभरि यो कुराहरू निकै नै चर्चित छन्। के भएको थियो दिदी? त्यो सुरुको कुराहरू सुनौँ न थोरै। तपाईँहरूलाई त अब धेरै कुराहरू आए होइन बाहिर, तपाईँहरूलाई कतिले सम्मान पनि गरिरहेका छन् त कतिपयले चाहिँ गलत पनि भनिरहेका छन्। वास्तवमा के भएको थियो त्यो दिन, थोरै कुरा भनिदिनु न। हजुर।
कि अब के भन्नु र, आउनुभयो ऋणहरू होइन, अब छैन भन्दा पनि आउनुभयो सुरुमा, आउनु भएर त्यहाँदेखि अब ऋणहरू छ, अब आउनुभयो कर्मचारी, त्यहाँदेखि अनि अब ऋणहरू तिर्नुपर्छ भन्नुभयो।
हजुर।
अनि जहिले त्यसले आइराख्ने होइन, हप्तै एक हप्तामा आएको आएको गर्नुभयो।
हजुर।
आएपछि हामीले अहिले छैन भन्दा पनि अब हुनैपर्छ, तपाईँहरूको के के छ बेच्नेहरू तिनीहरू बेचेर दिनु भन्नुभयो।
हजुर।
अनि अहिले हामीसँग छैन, आएर खालि अनि गलेको बेलामा म खेत लगेर आएको बेलामा होइन, आएर बसिराख्दा पनि गलेर आएर आरोप गरिराख्दा त्यतिखेर आएर अब तपाईँहरूले आएर ढोकामा च्याएर कोही उता उयो च्याइराख्ने क्या, त्यसरी।
हजुर। त्यो गरिसके पछाडि तपाईँलाई एकदमै गाह्रो भयो, त्यस पछाडि चाहिँ जुत्ताको माला लगाउन बाध्य हुनुभयो।
अनि गाह्रो भयो। त्यहाँदेखि अनि बस्नुभयो, आधी घन्टासम्मै बस्नुभयो। त्यहाँदेखि अनि बस्दा पनि अनि त्यहाँदेखि हामीले तपाईँहरूलाई अब अति भएपछि हामीले तपाईँहरूलाई जुत्ताको माला हालिदिउँ भन्दा हालिदिनु भन्नुभयो।
हजुर।
त्यहाँदेखि हामीले बनाइवरी लगाइदिएको, बनाइदिएको।
ए उहाँहरूले हालिदिनु भन्नुभयो अनि त्यसरी बनाउन थाल्नुभएको, अगाडि तयारी थिएन तपाईँहरूको?
त्यहाँदेखि हामीले तयार थिएन, त्यहाँदेखि हामीले अधार बनाएर लगाइदिएको, केही भन्नुभएन।
ए उहाँहरूले केही नै भन्नु भएन।
लाउँदाखेरि कस्तो तपाईँलाई चाहिँ कसरी म भिडियो गर्न पनि भ्याउनु भयो अनि लगाइदिन पनि भ्याउनु भयो?
जस्तो धेरैले चाहिँ के भन्यो भने तपाईँहरूलाई योजना बनाएको, यिनीहरूले अगाडि योजना बनाएको, कसैले सिकाएको भन्ने पनि आरोप लगाएको थिए, यो होइन त्यसो भए है?
होइन,
योजना थिएन हाम्रो योजना थिएन।
हजुर।
हामी उहाँहरू पनि दुईजना आउनु भएको होइन, अनि हामी पनि दुईजना उहाँहरूलाई नै बोलाएको उर्लादेखि होइन, हाम्रै घरमा हो।
हजुर। हजुर हजुर।
तपाईँहरू दुईजना नाताको मान्छे हो, केही नाता छ दुईजना?
जस्तो तपाईँ
छिमेकी।
छिमेकी छिमेकी।
दुर्गा माया लिम्बू, यता माया दर्शक पनि उहाँहरूले चिन्नु होला, फेरि को को पनि छुट्टिँदैन। तपाईँ दुर्गा माया लिम्बू, भनिदिनु न के भन्दै हुन्थ्यो नि?
अनि त्यसरी उहाँहरू आएपछि अब हामी त्यहाँनिर आराम गरिरहेको ठाउँमा चाहिँ उहाँहरू करिब 12, 12:30तिर आउनु भएको थियो क्यारे होइन, त्यस्तै बेलामा आउनुभएको थियो।
हजुर।
त्यही भएर हामी चाहिँ खेताला गएर आएर सुतेको थियौँ कि हामी चाहिँ त्यसरी आराम गरिरहेको थियौँ। आराम गरेको बेलामा चाहिँ त्यो एकजना के अरे उहाँको नाम सुशीला लामिछाने, उहाँ चाहिँ भित्रै आएर
लामिछाने कोही के
हजुर।
हामीलाई चाहिँ अब कोट्याउनु भयो क्या, दिदी यहाँनिर आउनु न, निस्किनु न बाहिर भनेर।
हजुर।
अनि अर्को सर चाहिँ रमेश राई चाहिँ बाहिरबाट हाम्रो त्यो चिम्को उयो छ घर, त्यहाँ बाहिरबाट चाहिँ उहाँहरूले चाहिँ चिया आउने क्या।
हजुर।
अनि म चाहिँ अनि जुरुक्क उठेँ, अनि उहाँलाई भनेँ तपाईँहरूलाई हामीले बारम्बार भनिरहेको छौँ, तपाईँहरू किन यसरी आइराख्नु भएको भन्दाखेरि उहाँहरूले होइन हामीलाई के अरे साइन मात्रै गरिदिनु न भन्ने क्या। अनि हामी साइन गर्दिनौँ, तपाईँहरूले साइन गरेपछि तपाईँहरू केसा लिन आउनुहुन्छ, हामी आउँछौँ भने तपाईँको समितिको सरलाई पनि हामीले भनेको छौँ होइन।
हजुर। हजुर।
अघिल्लो दिन मात्रै हामी फोनमा बोलेको थियौँ समितिको सर, उहाँको नाम खड्क पौडेल हुनुहुन्छ होइन।
हजुर हजुर।
अनि उहाँलाई पनि मैले भनेको थिएँ हामी सक्दिनौँ सर, तपाईँको कर्मचारीहरू नपठाउनु हाम्रोतिर, हामीलाई अहिले छैन, हाम्रो यो खेतीको सिजन छ अहिले होइन, नपठाउनु भन्दा उहाँले के भन्नुभयो भने आउँछन्, तपाईँलाई कालो सूची लाग्छ भन्नुभयो होइन।
हजुर।
आउँछ भने पठाइदिनु तर राम्रो चाहिँ हुँदैन भन्नुभयो होइन। अनि उहाँले त्यो दिन चाहिँ उहाँहरू आउनु भएन होइन। अनि भोलिपल्ट आउनुभयो। भोलिपल्ट आउँदाखेरि हामी चाहिँ अब खेताला गएर आएको बेला नै हो त्यो चाहिँ होइन। अनि उहाँहरूले त्यसै बस्दा बस्दै उहाँहरूले अब के के उठाउने यता त्यता भन्नुभयो नि त।
हजुर हजुर।
भनेपछि अनि अब उठाउनु न त तपाईँहरूले कसरी उठाउनुहुन्छ भन्दाखेरि अनि अब त्यतिकै त्यो कुरा कुरा हुँदा हुँदै उहाँहरूले अब के के अनि हामीले पनि अब कुट्न सकेनौँ। अब कुट्यो भने अब दबाई पानी गर्नुपर्छ, हामीसँग पैसा छैन होइन। हामीले बाला हामीले अब जुत्ता कमाल लगाइदिन्छु तपाईँहरूलाई, धेरै गनगन नगर्नु भनेको होइन।
हजुर।
बस्छौँ लगाइदिनु न त भन्ने कुरा गर्नुभयो त्यो म्याडमले। त्यसो भनेपछि अनि लु र मैले लु भेला पार्नु न जुत्ता होइन।
ओ। हजुर।
अनि हामी सुरु गरेको। अनि उनीहरू आधी घन्टाभन्दा बेसी बस्नुभयो। अनि बेसी बसेपछि हामीले त्यो बनाइराखेर बस्दाखेरि पनि उहाँहरू बसि नै राख्नुभयो, हामीलाई गनगन गरिराख्नु भयो कि।
हजुर। हजुर।
अनि हाम्रोबाट बनाइले सबै लगाइदिउँ। उहाँ
अनि सुन, त्यो लगाइदिइसके पछाडि चाहिँ उहाँहरू जानुभयो।
उठले रमेश भाइलाई लगाइदियो, मैले म्याडमलाई लगाइदिएँ।
हजुर।
त्यस पछाडि लगाएर जानुभयो।
यदि उहाँहरूले प्रतिकार गर्नुभएको भए, लाउन नमान्नु भएको भए तपाईँ लगाइदिनु हुन्थ्यो कि हुँदैन थियो?
प्रतिकार गरेको भए त लाउँथेन होला।
लाउनु हुन्न थियो होला। उहाँहरूले केही नै भन्नु भएन, त्यसरी लगाइदिनु भयो। जस्तो नि यहाँ के पनि भयो, तपाईँहरूले जुन हिम्मत गर्नुभयो जुत्ताको माला लगाउने, त्यस पछाडि भाग्नुभयो तपाईँहरू 2 महिना, त्यो चाहिँ किन फेरि त्यो साहस चाहिँ फेरि कता गयो? तपाईँले भाग्नु चाहिँ के को डर लाग्यो कि के भयो कि कसैले डर देखायो कि?
होइन होइन, कसै डर देखाएको होइन, हामी भागेको होइन।
हजुर।
हामी त्यो उहाँहरूले त्यो दिन पनि उहाँहरू सक्नुहुन्थ्यो नि त होइन, त्यो दिन पनि आउनु भएन नि त।
हजुर।
अनि भोलिपल्ट पनि 9-10 बजी पछाडि मात्रै आउनुभयो नि त, कि 11 बजीतिर मात्रै आउनुभयो।
हजुर।
अनि त्यसपछि हाम्रो त्यहाँ मिटिङ थियो, मिटिङ भएपछि हामी गयौँ होइन, हामी तलै गयौँ, हामी पनि गएको थियौँ नि त,
हजुर। हजुर। ए।
उर्लाबारी इलाका बाहिर
उर्लाबारी इलाकामा गयौँ। अनि हामी त्यहीँ थियौँ।
हजुर।
त्यस पछाडि अब त्यहाँ धेरैजनाले चाहिँ यो यस्तो केस हो त्यस्तो केस हो, तिमीहरूलाई 2-4 वर्ष राख्छ यता त्यता भन्ने भएपछि त्यहाँबाट हामी अनि कसैलाई नभनिकन हामी चाहिँ
कहाँ जानुभएको थियो यतिका समय तपाईँहरू?
हामी वरिपरि नै थियौँ,
यति वरिपरिमै थियौँ हामी।
वरिपरि घुमिरहनु भएको थियो,
उनीहरूले भेट्नु भएन त हामीलाई।
भेट्नु भएन है? भने तपाईँहरू यस्तो खतरा मान्छे जसलाई
अब कहाँ जानुहुन्छ?
रमाइलो हजुर।
अब कहाँ जानुहुन्छ?
अब सबै अब के भन्छ अब घरतिर जानु होला नि होइन, सम्मान गर्नुभयो होइन सबजनाले।
जस्तो नि दिदीहरू थोरै त्यो बसाइको कुरा गरौँ न, तपाईँहरूको जुन न्यायिक हिरासतमा 13 दिन बस्नुभयो उर्लाबारीमा होइन, एउटा तपाईँहरू नानी बुवाको आमा हुनुहुन्छ होइन, नानीहरूको आमा पनि हुनुहुन्छ, कस्तो भयो?
म त छुइनँ, ऊ चाहिँ छ।
ए उहाँ है, उहाँ अविवाहित हुनुहुँदैछ, सरी। जस्तो कस्तो भयो त्यो बसाइको कुरा सुनौँ न थोरै, तपाईँहरूको भित्र चाहिँ कस्तो, पहिलोचोटि हो कि पहिला पनि जानुभएको थियो?
पहिलोचोटि
पहिलोचोटि हो। कस्तो व्यवहार गर्यो त्यहाँ तपाईँहरूलाई?
त्यहाँ राम्रो थियो, त्यस्तो नराम्रो व्यवहार गर्नु भएन, राम्रै गर्नुभयो।
नजिक नजिक लगेर बोल्नु। हजुर। हजुर।
अब त्यो बाहिरको
कानुनप्रतिको विश्वास रह्यो तपाईँहरूलाई? कानुनप्रतिको विश्वास रह्यो?
हजुर
जस्तो त भित्र तपाईँलाई होच्याउने उ गर्ने त्यस्तो केही भएन?
छैन छैन गर्नु भएन, त्यहाँबाट हामीले त्यस्तो छैन, धम्कीहरू दिएन,
राम्रो भयो। कुरा सुनौँ न, के छ, कस्तो भयो भित्र तपाईँलाई बस्दाखेरि चाहिँ कस्तो भयो?
राम्रै
राम्रो भयो,
प्रहरीले कस्तो व्यवहार गर्नुभयो
केही गर्नु भएन, राम्रै गर्नुभयो।
है?
एउटा त छक्कै राख्यो
13 दिन न्यायिक हिरासतमा जिन्दगीमा पस्नु पर्यो, रहरले होइन बाध्यताले।
हो।
कति लिनुभएको थियो ऋण तपाईँले सारा सकोसबाट? ऋण चाहिँ कति थियो तपाईँको जुन तिर्न बाँकी?
1,20,000।
1,20,000। कति समय कति भएको थियो त्यो लिनुभएको तपाईँले?
ऋण खाएको
हजुर।
5, 6
ठिक छ, एक वर्ष है।
होइन, 1 वर्ष होला।
होइन, एकदमै खुसी पनि हुनुहुन्छ। दिदीसँग कुरा गरौँ न थोरै। दिदी, के छ तपाईँ यो फिल्डमा होइन, जुन यो जुन लघुवित्त पीडितहरूको पक्षमा चाहिँ एउटा निडर तरिकाले हिँडिरहनु भएको छ र उहाँहरूको मुद्दा बोलिरहनु भएको छ, आवाज बोलिरहनु भएको छ, आज सँगै लिएर उहाँहरूलाई छुट्याएर यसरी एउटा यहाँ कार्यक्रम गरिरहनु भएको छ, के हो यो सब, कसरी सम्भव भयो दिदी?
सम्भव त यस्तो हो, अब हामी सङ्घर्षरत छौँ नि त, सङ्घर्ष गर्ने मान्छे हो, यसमा डराउने कुरा त आउँदैन भाइ होइन।
हजुर। हजुर।
तर कस्तो चाहिँ हो भने उहाँहरूले जे गर्नुभयो, पहिलोचोटि चाहिँ म सक नै भएको थिएँ होइन, जुत्ताको मालाको कुराले चाहिँ म चाहिँ छक्कै परेको थिएँ।
हजुर। हजुर।
त्यो चाहिँ साराकै कतिजना कर्मचारीहरूलाई पनि थाहा छ, म उहाँहरूसँग बेलुका बोलेँ, मलाई चाहिँ थाहा थिएन उहाँहरूले दुईजनाले त्यो काम गरिसक्नु भएको छ भनेर।
हजुर। हजुर।
उहाँहरूलाई सोद्धा नि हुन्छ, मैले कम्ता गाली गरिनँ कि त्यस्तो त गर्नु नहुने थियो बिचरा भन्ने जस्तो भएको थियो।
हजुर।
तर जुन प्रकारले उहाँहरू हामीसँग भेटेर होइन जे सजाय दिनुहुन्छ दिनुहोस्, हामी जान्छौँ भनेर उहाँहरू आइसक्दा पनि उहाँहरूको जुन कर्मचारीहरूको घमण्ड होइन, कर्मचारी सङ्घ अरे अझै, अनि सारा साकोसको चाहिँ अब डेन्जर अब भनौँ न त्यस्तो क्या, अब हामी चाहिँ टप लेभलको हो, हामीले चाहिँ जे पनि गर्न सक्छौँ, यस्तो खालको काण्ड हुनु नहुने थियो अब भन्ने खालको उनीहरूको धारणा, अनि प्लस हामी चाहिँ जे पनि गर्न सक्छौँ, यिनीहरूलाई कुनै पनि हालतमा सजाय दिनुपर्छ भन्ने टाइपको उहाँहरूको जुन कुरा थियो, त्यो कुराले चाहिँ उहाँहरूलाई जुन पक्राउ पुर्जी नै जारी गरिसकेपछिको कुरामा चाहिँ म एकदमै आक्रोशित भएको हो।
हजुर। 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 हजुर।
किन मलाई त्यो ठिक लागेन। किन ठिक लागेन भन्नुहुन्छ भने उनीहरूले त कस्तो भने ऋण दिएको हो नि त, उहाँहरू खोजेर जानुभएको होइन क्या, हामी त्यो सहारा कहाँ छ कता छ भनेर गएको होइन नि त, उहाँहरू त खोज्दै आएको हो।
हजुर।
तपाईँहरूले देख्नुभयो होला उहाँहरूको घर कहाँ छ भनेर, त्यो ठाउँमा पुगेर उहाँहरू जस्तोलाई चाहिँ लगाएर सेवा सुविधाको कुरामा उहाँहरूलाई चाहिँ ऋणको ब्याजको कुराहरू अनेक अनेक नि, अब अझै भन्नुपर्दा मरिसकेपछि ऋण मिनाको कुरा रहेछ उहाँहरूको होइन।
हजुर। है?
त्यस्ता त्यस्ता कुराहरूले चाहिँ उहाँहरूलाई सदस्य बनाउनु भयो, ऋण लिनुभयो का होइन, लेनादेना भए त्यो आफ्नो ठाउँमा छ। तर यदि सहकारीले उहाँहरूलाई चाहिँ राम्रो तरिकाले उहाँहरूलाई साँच्ची नै व्यवसायी बनाउनको लागि, उद्यमी बनाउनको लागि ऋण लगानी गर्नुभएको हो भने त यो पिरियडमा यत्रो धेरै चाहिँ उहाँहरूले ऋण तिर्न नसक्नुको कारणहरू पनि त थियो नि त।
हजुर।
त्यतिखेर चाहिँ उहाँहरूलाई ध्यान नदिएर ऋण मात्रैमा फोकस गर्नुको कारण त के हो भने मरिसकेपछि उनीहरूको ऋण मिना हुने रहेछ भन्ने तरिकाले पनि दिए जस्तो भयो क्या। र अर्को कुरा ठिक छ, गल्ती भयो उहाँहरूबाट, नभएको होइन, त्यसलाई त हामी कहिले पनि उहाँहरूकै अगाडि पनि भनेको छौँ, हामी सधैँ नै भन्छौँ, नेपालको कानुन हामी मान्छौँ, मान्नु पनि पर्छ।
हजुर।
तर एउटा कुरा के चाहिँ होइन भने गरिबले नै सबै थोक मान्नुपर्छ भन्ने चाहिँ छैन है। फेरि गरिब जनताहरूलाई मार्ने खालको गरिब जनताहरूलाई चाहिँ प्रेसर दिएर होइन अनेकौँ त्यो दम्ब हुन्छ नि त, के अरे सम्पत्तिको दम्ब, हरेक पावरको दम देखाएर चाहिँ जुन प्रकारले उहाँहरूलाई चाहिँ कानुनी प्रक्रियामा चाहिँ लान खोज्छ त्यो कुरा हामी मान्दैनौँ फेरि त्यसलाई चाहिँ, किनभने ठिक छ गल्ती स्वीकार गरेको हो नि त।
हजुर।
तर अबको दिन चाहिँ के हो भने भाइ सोच्नुपर्छ, अब चाहिँ सोच्नुपर्छ।
जस्तो नि त्यो जुत्ताको मालाको कुरालाई चाहिँ कुन रूपमा लिनुहुन्छ तपाईँले? उहाँहरूले जसमाथि लगाउनु भयो निकै त्यो कुराले देशव्यापी मुद्दा पनि बन्यो, तपाईँले चाहिँ कुन रूपमा लिनुहुन्छ? यो स्वागतयोग्य छ कि
म त एकदमै राम्रो एकदम स्वागतयोग्य हो त्यो चाहिँ, किनभने हरेक म त अब चाहिँ म के भन्छु भने जुत्ताको माला कम भयो क्या, अझै लाउनुपर्छ।
यो गर्नु जरुरी छ? हजुर। अझै लाउनुपर्छ।
जुत्ताको माला मात्र होइन, जसरी उनीहरूको चाहिँ त्यो कर्मचारीहरूले आएर सामाजिक शोषण गर्छ नि, सामाजिक बेइज्जती, मानसिक टर्चर दिएर जुन तरिकाले मान्छेलाई होइन एउटा बिमारी नै बनाउँछ नि त, अनि समाजमा नै त्यति बेइज्जत गर्छ भने यिनीहरूलाई त त्यो जुत्ताको माला कम भएको हो।
हजुर। हजुर।
अब सुरु हुँदैछ, उहाँहरूले सिकाउनु भयो क्या, एउटा राम्रो लेसन दिएको हो त्यो दिदीबहिनीलाई चाहिँ, बुझ्नुभयो। यो कुराले चाहिँ म हरेक दिदीबहिनीलाई के भन्छु भने एउटा राम्रो खालको लेसन, एउटा अभ्यास, एउटा के भन्छ यसलाई त्यो खालको चाहिँ ज्ञान लिनुहोस् होइन, अन्यायको विरुद्धमा चाहिँ लड्नु पर्दो रहेछ, यस्तोहरूको लागि चाहिँ ट्रिटमेन्ट भनेको चाहिँ यो रहेछ है भनेर चाहिँ यस्ता वित्तीय दलालहरूलाई चाहिँ
हजुर। अनि यसो भन्दै गर्दा भोलि तपाईँमाथि पनि कानुनी प्रक्रिया होला, कारवाही होला नि त दिदी।
म त भोग्न तयार छु भाइ। म त हरेक कुरा म कस्तो भने कानुनमा मान्ने मान्छे हो, तर कुरा के चाहिँ हो भने कानुन विपरीत जो कोही जाओस्, जस्तो कि उनीहरू त जुत्ताको माला लाउँदै त आउँदैन नि त घर घरमा ऋण उठाउन त होइन, तर के चाहिँ हो भने उनीहरूले जुत्ताको माला लाउने सम्मको वातावरण चाहिँ उनीहरूले नै क्रिएट गरेको हो क्या, जुन बुझ्नुभयो नि।
हजुर। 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 हजुर।
जसरी सर मिस भनेर रेस्पेक्ट गर्ने सदस्यहरूलाई जुत्ताको माला लाउने सम्मको आक्रोशित बनाउने त उनीहरूको काम हो नि त।
हजुर।
एउटा सुतिरहेको व्यक्तिलाई गएर त्यो उसको घरमा एक प्रकारले हेर्दा पनि हुन्छ नि त, स्थलगत निरीक्षण गर्दा हुन्छ उहाँहरूको घर।
हजुर।
हामी त पछाडि गयौँ, त्यत्तिका ठुलो बस्ने ठाउँ रहेछ होइन, आँगन रहेछ, त्यहाँ बस्ने ठाउँ रहेछ।
हजुर।
त्यो नभएर घरभित्रै पसेर तानेर तान्नु उनीहरूलाई एकजना त्यो जुन छोरा मान्छे रमेश सर भन्नु, उहाँले चाहिँ पुरा च्याएर हेर्नु त्यो ठिक हो त?
हजुर।
होइन नि त। यदि उहाँहरूको घरमा पनि त्यसरी हामी गयौँ, उहाँहरूसँग पनि लेनदेन केहीमा होला, अनि उहाँहरूलाई त्यो खालको गऱ्यो भने चाहिँ के गर्नुहुन्छ त? त्यही हो, यदि जनताहरूको आक्रोश सहन सक्ने क्षमता छैन भने आक्रोशित पनि नबनाऊ भन्छु म चाहिँ है। त
भनेपछि तपाईँहरू जुनै किसिमको अब निर्णय लिन सक्नुहुन्छ।
एकदम एकदम मैले भने त अझै पनि भन्छु, अब फेरि पनि मैले भने होइन। र मेरो लास्ट कुरासम्म नै मेरो एउटै कुरा के हो भने अन्यायको विरुद्धमा लड्नुपर्छ, विशेष गरेर छोरी मान्छेहरूले, हामी जस्तो नारीहरूले, किनभने सबैभन्दा धेरै अन्याय सहने भनेको हामी हो, समाजमा, घरमा, देशमा, जहीँ पनि है।
हजुर। हजुर। हजुर।
त्यो भएकोले गर्दाखेरि हामीले उठ्नुपर्छ, जाग्नुपर्छ, म चाहिँ यो भन्छु हरेक।
जस्तो उहाँहरू आज रिहा हुनुभएको छ होइन, स्वागत सम्मानको कार्यक्रम तपाईँले सम्पन्न गरिसक्नु भएको छ, के भन्न चाहनुहुन्छ अन्तिममा उहाँहरूलाई चाहिँ के सुझाव सल्लाह के छ तपाईँको?
हजुर हजुर, म उहाँहरूलाई चाहिँ के भन्छु भने उहाँहरूलाई पनि विभिन्न प्रकारको कमेन्टहरू आउला होइन, घरमा, आफ्नो समाजमा हरेक मान्छेहरूले तपाईँहरूलाई पनि धेरै कुराहरू गर्ला, तर तपाईँहरू एक्लो हुनुहुन्न, हामी छौँ।
हजुर। हजुर।
तपाईँले जे गर्नुभएको छ सही गर्नुभएको छ। त्यो जुन गल्ती थियो एउटा कुरा होइन, जुन जुत्ताको मालाको एउटा गल्ती थियो, त्यो गल्तीको सजाय पनि भोगिसक्नु भएको छ नि त।
हजुर।
हो, गल्ती गरिएछ भन्ने कुरा त भएको छ, तर आगामी दिनमा पनि यदि त्यस्तो आउँछ भने कसैलाई छोड्नु चाहिँ हुन्न है। फेरि पनि म त्यही भन्छु, सजाय चाहिँ हामी भोग्छौँ, त्यस्तो टेन्सन छैन, त्यसमा ऊ छैन। तर के चाहिँ हो भने अब अन्त्यमा चाहिँ म के भन्छु भने सहारा साकोसको जुन कर्मचारीहरूले गरेको मानसिक टर्चर होइन, सामाजिक बेइज्जती, त्यसको सजाय चाहिँ अब जनताले नै उनीहरूलाई फेरि भोगाउनेछ होइन। यसको सजायको कुनै पनि मूल्याङ्कन छैन। त्यो भएकोले गर्दाखेरि अब होसियारले नै हिँड्नुपर्ने होला भन्ने जस्तो चाहिँ लाग्छ।
मतलब अन्तिममा भन्नुपर्दा तपाईँहरू डराउनु भएको छैन, झन् आक्रोशित, झन् उत्साहित, झन्।
पटक्कै छिरिकै मैले चाहिँ यस्तो सोचेको थिएँ, अब द्वन्द्व गर्नु ठिक होइन, यो खालको चाहिँ अलिकति ऊ राख्नु ठिक होइन जस्तो लाग्थ्यो।
हजुर।
तर जुन प्रकारले एउटा गरिब जनताहरूलाई ऋण लगाएर होइन, अनि ऋण तिर्न नसकेको केही समयमा उहाँहरूलाई त्यति धेरै प्रेसर टर्चर दिएर उहाँहरूलाई आक्रोशित बनाउने काम उहाँहरूले नै गर्नुभयो।
हजुर।
जुत्ताको माला लगाउने काम उहाँहरूले गरे बापत उहाँहरूलाई जुन प्रकारको दबाब दिएको छ त्यो कुराले हामीलाई आक्रोशित बनाएको छ, किनभने उहाँहरूले ज्ञान दिनु भएन नि त।
हजुर।
त्यो भयो।
ल ठिक छ। धरौटी कतिमा खुलेको दिदी तपाईँहरूको? कति हजार धरौटी खुल्यो तपाईँहरूको?
20,000। 20,000।
20,000। अब त व्यवहारमै लागेको है मुद्दा।
हो,
के भन्नु छ अन्तिममा छौँ हामी, के भन्न चाहनुहुन्छ भने भन्नु सक्नुहुन्छ?
अन्तिममा सर्वप्रथम मैले चाहिँ भन्नुपर्दा
जुन कर्मचारीलाई तपाईँले जुत्ताको माला लाउनुहुन्थ्यो उहाँले भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ उहाँहरूलाई? हजुर।
भनिदिनु त,
कर्मचारीलाई अब के भन्नु, अब
त्यही खालको काम भयो भने फेरि।
त्यस्तै खालको अब उहाँहरूले त्यस्तै व्यवहार देखाउनु भयो भने चाहिँ हामी जुत्ताको माला मात्रै होइन, अब मोसो पनि लाउने, जुत्ताको माला पनि लाउने, अनि हामी सबैजना भएर हाम्रो टिम छ नि त सङ्गठन नेपालको नियम पालना गरिसक्यौँ नि त।
फेरि पनि लाउन तयार हुनुहुन्छ? हजुर। हजुर।
अब फेरि अब त्यस्तै उहाँले व्यवहार देखाउनु भयो भने हामी फेरि पनि गर्न तयार छौँ।
तपाईँ?
र।
त्यति नै हो, त्यस्तै हो, त्यही हो।
त्यही हो है। ल धन्यवाद।
धन्यवाद।